जब आकाशमा बादल मडारिन थाल्छ, बुटवल ज्योतिनगर र लक्ष्मीनगरका स्थानीयको निन्द्रा हराउँछ। 2 वर्ष अघि पहिरोले खुइलिएको डाँडा अझै पनि उस्तै छ। आकाश गर्जन थालेसँगै त्यही चुरे डाँडाबाट पहिरो बस्तीमा आउने त होइन भन्ने पिरोलोमा पर्छन् यहाँका बासिन्दा। 2078 साल भदौ 14 गतेको पहिरोले विस्थापित 70 वर्षीय रेउमाया गुरुङको मनमा अझै पनि उही त्रास छ।
50 वर्ष बसेको त्यो कोलपारा त्यो बाटोमा पुल एउटा घर थिएन। पहिला त्यहाँ बस भन्थ्यो, अब यो पाखातिर आयो। अब साथीहरू बुढाको साथीहरू हुने, अनि झन् त्यतिखेर 50 वर्ष बस्दाखेरि पहिरो आएन। अहिले 2 वर्ष भयो पहिरो आएको आइभयो।
बुटवल 3 ज्योतिनगर चेतना पासाङ टोलकी रेउमाया मात्रै होइन, पहिरोले विस्थापितहरू अझै पनि त्रसित भइरहेका छन्। ज्योतिनगरकै 64 वर्षीय शिवसती श्रेष्ठको मन चुरे जस्तै छिया छिया बनेको 2 वर्ष पुग्यो।
यहाँबाट पसेर भित्र वाल पनि छैन, भित्र वाल पनि छैन, यता ढोका पनि हालेको छैन, भित्र दुई तिनवटा ढोका छैन। दुःख छ, के गर्ने, राम्रो भयो, राम्रो गराइदिनु भयो भने हामीलाई यसो बस्न सुरक्षा हुन्थ्यो कि भनेर। अब के गर्ने त, अब मैले बनाएको ऋण दिन सकेको छैन, गर्ने मान्छे कोही छैनन्। अब उहाँ कालो हुन्छ, पानी आयो भने अब मनै कालो हुन्छ, कता जाऊँ कि उहाँ भाडा गएर बसियो, भाडा तिर्ने पैसा छैन, के गर्ने त अब।
त्यसो त ज्योतिनगर र लक्ष्मीनगरका बस्ती झनपछि झन असुरक्षित बन्दै गएका छन्। चुरेको माथिल्लो भागबाटै जमिन भाँसिएर पहिरो गएपछि डाँडो नै खुइलिएको छ। चुरेमा देखिएको क्षत विक्षत दृश्य 2 वर्षदेखि कायमै छ। बुटवलको सिरानमा रहेको चुरे पहिरोले तहस नहस भएपछि बुटवल बजार नै जोखिममा देखिएको छ।
पानी पर्दा त हाम्रो यहाँ कोही पनि सुत्दैन। हामी पानी पऱ्यो भने सबै त्रास भएर बाटो निक्लिने हो, बाटो निक्लेर बस्ने हो। हामी युवाहरू सबै कहाँ कहाँ पऱ्यो जेसिबीहरू लिएर आएर अनि ट्र्याक्टर लिएर आएर जम्पिङ गर्न सुरु गर्ने। हामीले आउने त बगिहाल्छ सबै बाटोमै, हामी कहिले सुत्दैन हामी।
हामी सुरक्षित त अब 100% छैनौँ, किन भन्दाखेरि अब विगतको बर्खाले नै देखाइसकेको छ हामीलाई होइन। अब यही पहिला बर्खामा हामी एउटा घरमा पनि मान्छे थिएन, तपाईँको मान्छे नभएको कारणले यहाँ बस्तीमा हाम्रो भाडामा पनि दिन्थेन हामी। किन दिन्थेन भन्दा ज्योतिनगरबाट आएको भनेपछि भाडा दिँदैन, किन भन्दा यिनीहरू बर्खामा आउँछ अनि त्यस पछाडि लगत्तै फर्किहाल्छ भन्ने पनि हुन्थ्यो। त्यही भएर अब सुरक्षित हामी छँदै छैनौँ। अब यही हो नगरको बजेटबाट अहिले जुन कामहरू भइरहेछ यो नगरबाट भइरहेछ। तपाईँको नगरले पनि हामीलाई राम्रै अहिले बजेट दिएको हुनाले अहिले जे होस् राम्रो काम गर्छ, तर सुरक्षित चाहिँ हामी एकदमै छैनौँ यस।
2078 सालमा पहिरोले ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका दर्जन बढी घर परिवारलाई विस्थापित गराएको थियो। बर्खायाम सुरु भएसँगै यतिखेर नागरिकमा फेरि त्रास पैदा भएको छ। बुटवल उपमहानगरले विपद व्यवस्थापनबाट हुने गरी पहिरो नियन्त्रणका लागि पूर्वाधार निर्माण त गरेको छ, तर अझै पनि चुरेको पहिरोको डर भने स्थानीयमा हटेको छैन।
वडा स्तरीय नगर स्तरीय बजेटबाट चाहिँ हाम्रो चाहिँ नि जुन पहिरो जाने ठाउँमा चाहिँ नि वालहरू उठाउने कामहरू चाहिँ भइरहेको छ। वाल उठाउने, तल पिसिसी गर्ने कामहरू चाहिँ नि एकदम तीव्र गतिमा चाहिँ भइरहेको छ। माथिबाट चाहिँ नि मूल पहिरो आउने ठाउँलाई चाहिँ अझै मेन नियन्त्रण गर्नको लागि चाहिँ हामीलाई चाहिँ सङ्घीय बजेटको एकदम आवश्यकता परेको छ।
बुटवल उपमहानगरले विपद पूर्वाधारका लागि चालु आर्थिक वर्ष 79-80 का लागि 2 करोड 94 लाख रुपियाँ छुट्याएर काम गरेको छ। ज्योतिनगर पहिरो नियन्त्रणका लागि ग्याबिन, रिट्रेनिङ वाल, खोल्सा खोल्सीको सुधार, मर्मत, कलभर्ट निर्माणका कामहरू भइरहेका छन्।
यो पहिरोलाई यो नियन्त्रण गर्नको लागि भनेर भएको, तर त्यसको अनि उता अर्को मिलन पथमा चाहिँ हाम्रो 50 लाखको काम चाहिँ त्यो माथिबाट आएको पहिरोलाई चाहिँ पहिरोको आधार पोइन्टमा नि विभिन्न प्राविधिकहरूसँग सल्लाह गरेर भूगर्भविदहरूसँग सल्लाह गरेर जहाँ जहाँनिर उहाँहरूले भन्नुभएको छ पहिरो आएकोलाई चाहिँ डम्पिङ एरिया बनाउनेदेखि लिएर सबै कुराहरू गाउँसम्म, अब त्यो आएको पहिरोलाई छेक्न सक्ने अवस्था त छैन, तर पनि आएकोलाई चाहिँ केहीसम्म चाहिँ त्यहीँनिर रोकोस् भन्ने हिसाबले विभिन्न चरणको ग्याबिन जाली लाउने कामहरू र खोल्सीमा चाहिँ रिटेनिङ वालहरू काम गर्ने अवस्था चाहिँ भइरहेको छ।
ज्योतिनगर क्षेत्रका सम्भावित जोखिमयुक्त घरको बिमा गर्ने योजना उपमहानगरको रहेको छ। स्थानीय सरकार पहिरो नियन्त्रणको प्रयास त गरेको छ, तर धाजा फाटेको चुरेको संरक्षण गरी दीर्घकालीन रूपमा पहिरो नियन्त्रण हुन सकेको छैन। यसतर्फ सङ्घीय र प्रदेश सरकार समयमै सचेत हुन जरुरी छ, अन्यथा बुटवल सेकेन्ड मेलम्ची नहोला भन्न सकिन्न। राज्य खबरका लागि विनोद परियार, बुटवल।